अर्को भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छौँ। नमस्कार सबैजनालाई। आज फेरि हामी अर्को एउटा भिडियोमा बिपी हाइवेको बारेमा हामी तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। हामीले पहिलो भिडियोमा तपाईँलाई भकुण्डे बेसीदेखि लगभग लगभग तलसम्मको हामीले देखायौँ पहिलो प्रोजेक्ट। अब हामी दोस्रो प्रोजेक्ट तपाईँलाई आज देखाउँदैछौँ। अनि यो चाहिँ दोस्रो प्रोजेक्टमा चाहिँ यहाँ तपाईँलाई हामी देखाउँदैछौँ। यो दोस्रो प्रोजेक्टको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको नाम पनि रिहेबिलिटेसन्स अफ बिपी हाइवे भनेर चाहिँ राखेको छ। NH 13को रूपमा हामी यसलाई चिन्छौँ। यो चाहिँ डल्ला बेसीदेखि 400 बेसीसम्म चाहिँ यो रहेको छ। हामी अहिले ठिकै 400 बेसीमा छौँ भने अब यहाँबाट हामी डल्ला बेसीमा पुग्नेछौँ। यसरी चाहिँ यहाँ काभ्रेसम्म काम भइरहेको छ भने यसलाई बनाउने जुन कन्ट्र्याक्टरको नाम रहेको छ एमएस खानी A1 Kalima Kamaljit joint venture भनेको छ। हेर्नुहोस् है, MS Khani A1 Kamaljit joint venture कम्पनीले यहाँ काम गरिरहेको चाहिँ छ। अब यो 2027को 6 महिना 11 गतेभित्र सकाउने भनेर चाहिँ यो काम सुरुवात गरिएको छ। यो चाहिँ स्तर उन्नतिको काम पनि भइरहेको छ। तपाईँलाई बुझाउँ, यो डबल लेनमा स्तर उन्नतिको काम पनि भइरहेको छ। यो इन्टरमिडियन लेन थियो भने अब यसलाई चाहिँ डबल लेनमा स्तर उन्नतिको कामहरू यहाँ भइरहेको छ। अब यहाँ यता के कस्तो हुँदैछ हामी देखाउँदै अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनुहोस्, सुरु गरौँ यो आजको भिडियो। अनि साथसाथै तपाईँलाई जानकारी रहोस्, आज एकदमै धुलो उडिरहेको छ। धुलो उडिरहेको कारण पनि तपाईँले थाहा पाइसक्नु भएको छ भने अब यताबाट हामी गएर अगाडि गएर तपाईँलाई हामी अगाडि देखाउनेछौँ। यहाँनिर बजेट पनि राखिएको छ, तपाईँले यो स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। बजेट रहेको छ लगभग लगभग 1 करोड 42 लाख 37 हजार, 1 अर्ब 42 करोड 37 लाख 48 हजार 459 रुपियाँ चाहिँ यहाँ रहेको छ। तपाईँलाई जानकारी गरौँ, 1 अर्ब 42 करोड 37 लाख 48 हजार 459.85 रुपिस जुन भ्याट इन्क्लुड गरेर हुन्छ भने त्यति रुपियाँ चाहिँ यहाँनिर के गरिएको छ, यो प्रोजेक्टको लागि लगाइएको छ। यो अर्को एउटा प्रोजेक्टको रूपमा हामी देख्दैछौँ। यो चाहिँ रोड डिभिजन भक्तपुरद्वारा चाहिँ यो के गरिएको छ, यो इन्फर्मेसन चाहिँ सेयर गरिएको छ भने अब यहाँबाट अगाडि गएर के कस्तो हुँदैछ हामी तपाईँलाई देखाउने कोसिस पनि गर्नेछौँ।
जानकारी गरौँ, यो चाहिँ अब डल्ला बेसीदेखि 400 बेसीसम्मको कुरा हामी गर्दैछौँ भने यहाँबाट अब हामी अगाडि लाग्नेछौँ। यो प्रोजेक्टमा जति पनि पैसाहरू खर्च भइरहेको छ, साथसाथै यो अवस्था तपाईँले देख्नु भएको छ, हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ भने माथि बाटो स्तर उन्नतिको काम रहेछ, त्यहाँनिर एउटा डोजरले गर्दै गरेको मैले देखिरहेको छु भने अब यहाँ के कस्तो छ हामी अपडेट दिँदै जानेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला अनि साथसाथै कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको माया, तपाईँहरूको कमेन्टको कारणले पनि भिडियो बनाउन हिँड्नलाई एकदमै छुट्टै भनौँ न एउटा मोटिभेसन्स मिलेको छ। त्यो कारणले तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ र यो मैले अघि नै पनि जानकारी दिइसकेको छु भने म फेरि पनि तपाईँलाई बताउन चाहन्छु। हामी ठ्याक्कै अहिले यो काभ्रे जिल्लाको हामी डल्ला बेसी भन्ने एरियामा छौँ भने यहाँ चाहिँ स्थानीयहरूको अनुसार चाहिँ यहाँ खिम्ती बेसी पनि भन्दो रहेछ। यहाँ हामीले कसैलाई सोधेका थियौँ भने हामी यहीँबाट चाहिँ अब सुरुवात गर्नेछौँ। अब यहाँबाट देखाउँदै देखाउँदै पनि अगाडि जानेछौँ। धुलो उडिरहेको तपाईँले देखिरहनु भएको छ भने अब तपाईँहरूले एउटा लाइक चाहिँ अवश्य पनि गर्नुहोला, भिडियोलाई मन पराइदिनु होला, साथसाथै सेयर गर्न नबिर्सिनु होला। यो इन्फर्मेसन तपाईँ हामी सबैको लागि यो एकदमै जरुरी रहन्छ हिँड्दै गर्दाखेरि भने। अहिले बाटोको चाहिँ यो हामी देखिरहेको छौँ, यो बिपी हाइवेको स्तर उन्नतिको कामहरू यहाँ भइरहेको छ। यो जुन वालहरू तपाईँले यहाँनिर लगाएको देख्नुहुन्छ भने यो वालभन्दा परपट्टि चाहिँ यो है डबल लेन बनाउनको लागि भनेर स्तर उन्नतिको कामहरू यहाँ सुरुवात गरिएको छ। अब हामी अगाडि बढ्नेछौँ र तपाईँलाई अगाडि गएर यहाँको बारेमा फेरि पनि देखाउने कोसिस चाहिँ गर्नेछौँ। आज अलिकति जाम तपाईँले देखिरहनु भएको छ। यो जाम चाहिँ यो चुनावमा भोट हाल्न जाने मानिसहरूको लावालस्कर तपाईँले देखिरहनु भएको छ भने हामी बिपी हाइवेको बारेमा तपाईँलाई जानकारी दिइरहेका छौँ र अब यताबाट हामी अगाडि बढ्नेछौँ र यहाँ चाहिँ यो डिटेल रहेको छ, तपाईँले यसको फोटो पनि खिचेर राख्न सक्नुहुन्छ, स्क्रिनसट लिएर भने हामी अगाडि बढ्नेछौँ।
अब चाहिँ हामी यो डल्ले बेसीबाट 400 बेसीतिर हामी अगाडि बढ्दैछौँ। देखिरहनु भएको छ यो पुरै हामी डाइभर्सनबाट हिँड्दैछौँ। यतापट्टि पुल रहेको छ भने यो ओह्रालो बाटो रहेको छ, हामी बिस्तारै जानुपर्ने हुन्छ। अब हामी अगाडि बढ्दैछौँ अनि माथि चाहिँ मेन हाइवे अहिले बन्द छ। माथि स्तर उन्नतिको काम बढिरहेको छ। जुन इन्टर लेन थियो, इन्टरमिडिएट लेन थियो, त्यो चाहिँ अहिले यसको स्तर उन्नति भएर यसलाई चाहिँ डबल लेनमा परिणत गरिँदैछ। र त्यो माथि चाहिँ पुरै खनेर है साइडबाट बाटो निकाल्ने काम भएको कारणले गर्दा चाहिँ हामी अहिले यताबाट निक्लिँदैछौँ। अनि धुलो तपाईँले देखिरहनु भएको होला, पुरै बादल लागेको छ धुलोको। अनि अहिले साथीले पनि भन्दै हुनुहुन्थ्यो कि कडी भात हो र धुलो खानलाई भन्ने कुरा भइरहेको थियो भने यो धुलो हामी खाँदै अगाडि बढिरहेका छौँ। एकदमै धेरै धुलो छ यो, तपाईँले देखिरहनु भएको छ। धुलो एकदमै धेरै भएको कारणले गर्दाखेरि हामीलाई बोल्न पनि गाह्रो भइरहेछ। धन्न भाइजर लगाएका छौँ र अलिकति सजिलो भएको छ। अनि गाडी त्यस्तै कुदाइरहेका छन् यहाँनिर। अब के गर्नु, बाटो बाध्यता पनि छ, धेरै टाढा टाढा पुग्नुपर्ने गाडीहरूको डेस्टिनेसन रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै छिटो छिटो जानुपर्ने पनि अवस्था रहेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी अझै अगाडि जानेछौँ र तपाईँलाई यहाँको बारेमा देखाउनेछौँ। माथिपट्टि बाटो बन्दै गरेको छ। अनि अहिलेको लागि चाहिँ हामी यहाँ अवस्था, गाडीहरूले यहाँबाट कुदिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अनि हामी यहाँबाट अझै अगाडि जानेछौँ। अनि भयो भने यता कतै रोकेर हामी तपाईँलाई माथिबाट के कस्तो बाटो बन्दैछ भनेर पनि देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ।
है। बर्खामा चाहिँ फेरि यो गाह्रो हुन्छ कि यहाँ फेरि माटो यो पहाड कटान गरिदिन्छ नि त बारीले गर्दाखेरि। हामी यताबाट अगाडि बढी नै रहनेछौँ। भाइले साधनलाई सहयोग गरेर गाउँमा जाने कोसिसहरू गरिरहनु भएको छ। यो यसरी हामी देखाउँदैछौँ। अगाडि हामी अझै गएर तपाईँहरूलाई देखाउने कोसिस पनि हामी रहनेछ। यो चाहिँ हामी तपाईँलाई देखाएको यो डल्ला बेसीदेखि 700 बेसीको बिचको है। अनि यसको जुन बनाउने कम्पनीको नामको बारेमा पनि हामीले अहिले कुरा गरिसकेका छौँ भने यसरी चाहिँ यो पूर्ण रूपमा चाहिँ अहिले स्तर उन्नति प्लस यसको पुनर्निर्माण पनि भइरहेको छ। यो जुन बाढी आएर यो सबै भत्काउने र कटान गर्ने काम गरेको छ, त्यसलाई चाहिँ अब पुनर्निर्माणको काममा यो लगाइएको छ। अब आउने बाढीले फेरि के कस्तो अप्ठ्यारो बनाउँछ यो त हेर्न बाँकी नै रहेको छ। तर अहिले यहाँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। यसरी यहाँ कामहरू भइरहेको छ। सम्भवतः यो जेठको अन्तिमसम्म यो ढलान गर्न सकिन्छ होला, नत्र भने फेरि बाढी आउनेछ, अप्ठ्यारो बनाउनेछ। तपाईँले यता देख्न सक्नुहुन्छ। म अझै अगाडि गएर पनि देखाउने कोसिसहरू गर्नेछु है तपाईँहरूलाई। यतापट्टि देख्न सक्नुहुन्छ यो भाग, यसरी यहाँ पुरै रूपमा कामहरू भइरहेको छ। अनि यो काम भइरहँदाखेरि चाहिँ यसको स्तरोन्नति र यसको पुनर्निर्माण हामी तपाईँलाई देखाउनको लागि यस ठाउँमा हामी भेला भएका छौँ, आइसकेका छौँ। अझै हामी अगाडि गएर देखाउनेछौँ। भिडियो कस्तो लाग्दैछ अन्तिमसम्म हेरेर साथ दिनुहोला र कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूको कमेन्ट नै हामीलाई मोटिभेसनको एउटा हुनेछ। सो तपाईँहरूले मोटिभेसनको लागि भए पनि कमेन्ट गर्न नबिर्सिनु होला। अब यता देख्न सक्नुहुन्छ है, हामी यता पनि देखाउन आइसकेका छौँ। यो एरिया यहाँ हेर्न सक्नुहुन्छ, यसरी त्यहाँ पुरा बनाइएको छ। यसरी यो चाहिँ अब यहाँ कति गहिरो छ त्यो नजाउँ, तर यो उठाउने छ यहाँबाट है त, ढलान गरेर उठाउनु पर्ने हुँदछ। तपाईँलाई देखाउँदैछौँ। यो चाहिँ फाउन्डेसन हो, तपाईँलाई देखाउँदैछौँ हामी। फाउन्डेसन देखाइसकेपछि चाहिँ अगाडि जानेछौँ, अगाडि के कस्तो छ पनि देखाउनेछौँ है। यो बिचमा आइएको स्तरोन्नति र यो पुनर्निर्माण हामी तपाईँलाई देखाउँदैछौँ। अनि यो तल देखेको भाग चाहिँ फाउन्डेसन हो। अब यो जेठको अन्तिमसम्म बनाइ भइएन भने चाहिँ फेरि बाढी ल्याउने चाहिँ लाग्नेछ। अनि त्यस कारणले गर्दा चाहिँ यो काम अब यहाँ भइरहेको छ। आशा गरौँ यो जेठको अन्तिमसम्म यो फाउन्डेसन बनेर निर्माण भइसक्छ।
अब फेरि हामी अगाडि बढिरहेका छौँ। अनि यहाँबाट अगाडि बढिसके पछाडि चाहिँ हामी फेरि यहाँको बाटो अवस्था के छ हामी देखाउँदै जानेछौँ। अगाडि देखिरहनु भएको छ यहाँ चाहिँ पुरै धुलो उडिरहेको छ कि यो धुलो यस्तो धेरै उडिरहेको छ कि यसको कारणले गर्दा वरिपरिको वातावरण साथसाथै वरिपरि मान्छे पनि देखिँदैन। अनि माथिल्लोपट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ त्यो बाटोहरूको लागि भनेर मेन हाइवेको चाहिँ पुरै त्यहाँ ढलान गर्ने काम चाहिँ भइरहेको छ। तल फाउन्डेसन बनाउने काम भइरहेको छ, त्यसपछि माथि ढलान गर्नुपर्ने हुन्छ। करिब 2 वर्षमा सकाउने गरेर यो ठेक्का जुन दिइएको छ यो चाहिँ अब द्रुत गतिमा अगाडि बढिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। साथसाथै अगाडि डोजर पनि राखिएको छ, तपाईँले देख्नु भएको छ है, डोजर पनि राखिएको छ। हाम्रो काम भनेको हामी अगाडि बढ्दैछौँ, अगाडि गएर हामी देखाउने कोसिस पनि गर्नेछौँ। अब के कस्तो हुँदैछ सम्पूर्ण कुरा हामी तपाईँलाई देखाउनेछौँ। एकदमै धुलो उडिरहेको छ है, यसमा कुनै डाउटै छैन, धुलो चाहिँ एकदमै प्रकाश छ यहाँनिर। तर गाडी आउँछ हुर्रेर धुलो उडिहाल्छ। साथसाथै हामी यहाँबाट अब तपाईँलाई अर्को ठाउँबाट देखाउने कोसिस पनि गर्नेछौँ के कस्तो रहेको छ। मेन बाटो देखाउने हाम्रो टार्गेट हो, कति बन्यो कसरी बन्यो भनेर। अनि यहाँ अगाडिपट्टि तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ यो के भन्छ यसलाई, यो ऊ जस्तो छ। अनि क्रसरको अवस्था देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँनिर क्रसर पुरै जीर्ण अवस्थामा छ, सम्भवतः गएको बाढीले बगाएको हुँदछ। बाढीको कारणले गर्दाखेरि नि समस्या हुने हो क्रसरहरूलाई होइन। अब लाखौँ करोडौँ खर्च गरेर राख्यो अनि फेरि बाढी आइदिन्छ बगाइदिन्छ, समस्या यहाँनिर छ भने हामी अब यहाँबाट माथितिर लाग्नेछौँ। अनि मेन बाटो हाम्रो टार्गेट रहेको छ, मेन बाटोमै गएर हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। अनि यताबाट चाहिँ हामी माथि चढ्ने हाम्रो कोसिस रहँदै गर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ धुलो एकदमै धेरै छ। अगाडितिर गाडीहरू टन्नै छन्, हामी बिस्तारै जानुपर्ने हुन्छ। हामी बिस्तारै बिस्तारै कोसिस गर्नेछौँ। हाम्रो अगाडि इबी रहेको छ, सम्भवतः इबीको पछाडि हिँड्न नहुने हो, डरै हुन्छ होइन। तैपनि हामी कोसिस चाहिँ हामी बिस्तारै गर्छौँ, साइडबाट जाउँ भनेर। अनि यतापट्टि मेन बाटो र अब हामी यहाँबाट माथि जाँदैछौँ। अब यहाँबाट अगाडि बढिसकेपछि चाहिँ तपाईँले याद पनि गर्नुभयो होला, मेरो आवाजमा नि पुरै त्यो धुवाँ धुलो सबै लागिरहेको छ।
मलाई रुगाले एकदमै सताइरहेको छ। कारण के भन्दाखेरि यो अब यो धुलो धुवाँ होइन, जसले गर्दा एलर्जिक रुगा कन्टिन्यू लागिरहेको छ भने हामी यहाँबाट अगाडि बढ्ने कोसिसहरू हाम्रो रहिरहेको छ। अनि यहाँ इबीको अगाडिपट्टि जाने कोसिस पनि सफल भएको छैन, हामी बिस्तारै अगाडि बढ्नेछौँ। अनि यतापट्टि तपाईँलाई देखाउन खोजेँ हामी यहाँ जाँदै गर्दाखेरि चाहिँ हामी नार्के बजार आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ नार्के बजार पनि रहेको छौँ भने अहिलेको लागि चाहिँ हामी यहाँबाट देखाउँदैछौँ। यहाँ चाहिँ अब खास खास खाना रोक्न मिल्छ है। यो नार्के बजार हो, तलबाट पनि जान्छ गाडी, अनि हामी चाहिँ माथिबाट जाँदैछौँ। तल अलिक धेरै धुलो उठ्छ भनेर अनि यता माथिबाट चाहिँ हामी कोसिस गरिरहेको छौँ। यो पुल रहेको छ नार्के बजार अगाडिपट्टिको खोलामा, अनि त्यो खाडा खोला हो, यो छोटो खोला। यहाँबाट हामी अगाडि बढ्दैछौँ। अनि यो पुल पनि जानकारी गराउँ तपाईँहरूलाई, यो पुल पनि एकतासी जस्तै हो यो, यसको यता गाडी छिर्दैन, रोक्नुपर्छ यता गाडी। अनि हामी यहाँ अगाडि बढ्दैछौँ। अब गाडीको दुई लेनमा बाटो सिफ्ट भएपछि यहाँ पुल पनि थप्नुपर्ने हुन्छ। अब अगाडि हामी जाँदैछौँ अनि अगाडि गएर तपाईँलाई हामी यहाँको बारेमा देखाउने कोसिसहरू गर्नेछौँ। देख्नुपर्छ हामी इबीलाई अलिकति थोरै ओभरटेक गरेर हामी जाने कोसिसहरू गर्नेछौँ। अगाडि तपाईँले देखिरहनु भएको छ, त्यहाँनिर बोर्ड पनि राखिएको छ भने हामी यहाँबाट बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। यो कस्तो हुन्छ, ओह्रालो छ, तपाईँले देखिरहनु भएको छ। अनि ऊ त्यहाँ एउटा घर छ, हेर्नुहोस् है, माथिपट्टिको भिडियोमा पनि देखिएको होला। त्यो घर झऱ्यो कि के हो जस्तो गरेर त्यहाँ बसेको छ। पहिला मेन हाइवे यहीँनिर थियो, त्यहाँ माथि देख्न सक्नुहुन्छ। हामी बिस्तारै जानुपर्ने हुन्छ ओह्रालोमा। तल हामीलाई गाडी कुदिरहनु भएको छ, हामी बिस्तारै अगाडि बढ्दैछौँ। थोरै यस्तोमा चाहिँ हामी थोरै बिस्तारै हिँड्नुपर्ने हुन्छ है, नत्र भने अगाडि चिप्लेर लड्न सकिन्छ। अगाडि चिप्लेर लडेकै फेरि समस्या हुन्छ। यताबाट यसरी देख्न सक्नुहुन्छ है। यो चाहिँ अब रहेको छ जुन बिबी हाइवेको मध्य हाइवे चाहिँ यो ठाउँमा रहनुपर्ने हो, तलबाट डाइभर्सन हो। अनि यसको अवस्था तपाईँले देख्नु भएको छ। यो पिच कहिले गर्ने होइन, यो कहिले खोलिसक्ने, कहिले बनिसक्ने होइन, एउटा बाढीले हानेर अवस्था यस्तो अवस्था बनाइदिँदो रहेछ, देख्न सक्छौँ हामी। पुरै है एकदमै अवस्थै खराब बनाइदिइसकेको रहेछ क्या एउटा गाडीले हानेर। मेन हाइवे चाहिँ यो रहेको छ सर, र हामी अगाडि बढ्दैछौँ। ठाउँ ठाउँमा तपाईँले देखिरहनु भएको छ। हामी एकदमै अगाडि कति सानो कुकुरको बच्चा, आमाम कति सानो है, एकदमै राम्रो कुकुरको बच्चा तपाईँले त्यहाँ देख्नु भएको छ। हामी देख्दै अगाडि जान्छौँ। यहाँ अगाडि चाहिँ पुरै पानी जमेको छ, बिस्तारै जानुपर्ने हुन्छ हामी। मैले जस्तो गरेँ त्यस्तै गरेर आउँदै हुनुहुँदैछ। उताबाट पनि खुसी लागिरहेछ, पानीले नभिजोस् भनेर यो हिलो नछ्यापोस् भनेर हामी यसरी जाँदैछौँ। अगाडिपट्टि धेरैवटा गाडीहरू जाँदै हुनुहुन्छ भने हामी यहाँबाट बिस्तारै जानुपर्ने हुन्छ। हामी ओभरटेक गर्ने कोसिस गर्दैनौँ यहाँ यस्तोमा, किनभने यस्तोमा ओभरटेक गर्नु भनेको आफैलाई गाह्रो हो। बिस्तारै जानुपर्ने हुन्छ। देखिरहनु भएको छ यो मेन हाइवे हो, अनि तल चाहिँ नदी हो। यदि यो हाइवे सही हुन्थ्यो र अहिले राम्रो हुन्थ्यो भने हामी धेरै समय लाग्दैन थियो यो बाटो क्रस गर्नलाई। यो बाटो अहिले सही नभएको कारणले गर्दा देखिरहनु भएको छ हामीलाई एकदमै गाह्रो परिरहेको छ। हामी बिस्तारै जाँदै गर्दाखेरि पनि अगाडि गाडीका जामहरू तपाईँले देखिरहनु भएको छ। बाटोको जीर्णता त्यस्तै रहेको छ। अब यहाँ बुद्ध नगर भन्ने एउटा गाउँ आइपुग्छ, अनि त्यो गाउँलाई पनि देखाउँदै अगाडि बढ्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ। अनि यता देख्न सक्नुहुन्छ, यता चाहिँ पुरै क्याम्पहरू राखिएको छ अहिले। यो जुन प्याकेज रहेको छ यसको पुरै यहाँ क्याम्पहरू राखिएको छ। कामहरू अगाडि द्रुत गतिका साथ बढिरहेका छ भने हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब के कस्तो हुन्छ हामी तपाईँहरूलाई यो प्याकेजको पूर्ण रूपमा देखाउँदै हामी अगाडि बढ्ने कोसिसहरू जारी रहनेछ। अब बाटो टाढा छ होइन, अनि सहज रूपमा हामी जान कोसिस पनि गरिरहेका छौँ। ठाउँ ठाउँमा हिलो, ठाउँ ठाउँमा धुलो हामी खाइ पनि रहेका छौँ भने हामी यहाँबाट अगाडि बढ्ने कोसिस हाम्रो अगाडि रहने नै छ। अनि यसरी देख्न सक्छौँ इबी गाडी यहाँनिर चाहिँ एकदमै धेरै चल्छन् है। इबी गाडी पूर्वको धेरैवटा ठाउँमा इबी गाडीहरू जाने गर्दछ, जस्तै हामी धरान भन्छौँ होइन, उता झापा भन्छौँ, त्यसपछि यता जलेश्वरतिर पनि जान्छ। त्यही भएर धेरै ठाउँमा चाहिँ इबी गाडीहरू एकदमै चल्ने गर्दछ। फेरि हामी डाइभर्सनतर्फ पनि हामी जान सक्दैनौँ, यतापट्टि बाटो खुलेको छैन, तसर्थ हामी फेरि डाइभर्सनतर्फ हामी जानुपर्ने हुन्छ। जतिजना पनि यो बिबी हाइवे भएर हिँड्दै हुनुहुन्छ, कृपया तपाईँहरू आफ्नोलाई सेफ्टी तपाईँले प्रयोग गरेर हिँड्नुहोस्। यो धुलो एकदमै धेरै छ, बाहिरबाट आउटर लगाउनुहोस्, सकेसम्म यस्तो खालको आउटर लगाउनुहोस् जुन चाहिँ तपाईँले घरमा गएर सतर्क धोएर केही समयमा सुक्ने खालको आउटर लगाउनु होला। अनि साथसाथै हेलमेट दुवैजनाले लगाउनुहोस्, अगाडि पछाडि बस्नेले, आखिर तपाईँको धुलोले गर्दा केही पनि समस्या नहोस्। अनि त्यसरी चाहिँ तपाईँहरू यो बाटो हिँड्न सक्नुहुन्छ, नत्र भने पछाडि बस्ने चाहिँ ध्वस्तै हुन्छ। कि चाहिँ तपाईँले टोपी सोपी लगाएर हिँड्नु पऱ्यो, तर टोपी लगाउनु भयो भने पनि त्यो धुलो चाहिँ छोड्दैन। त्यस कारणले गर्दा सकेसम्म हेलमेटै लगाउनुहोस् भन्ने हाम्रो तपाईँहरूलाई सानो सजेसन, रिक्वेस्ट।
यहाँबाट हामी अगाडि बढ्दैछौँ। देखिरहनु भएको छ पूर्ण रूपमा गाडी घोडाको यति धेरै चाप छ कि आज तपाईँले बुझ्नु पनि भइसकेको छ किन चाप छ भनेर। एकदमै धेरै चाप छ है, अरू दिनहरूभन्दा आज धेरै नै चाप छ यो बाटोमा अगाडि धेरै छ। यहाँ अगाडि हेर्नुहुन्छ, पीडा छ दिलमा मान्छे छ चिलमा अरे, ओहो कडा रूपमा हेर्नु त त्यहाँ, पीडा छ दिलमा मान्छे छ चिलमा। हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ। कडा रूपमा चाहिँ त्यहाँनिर चाहिँ सायरी लेखेको तपाईँले देखिसक्नु भएको छ। यस्ता सायरीहरू कडा रूपमा लेखिएका हुन्छन् गाडीहरूको पछाडिपट्टि। कतिपयले त मनै छुन्छ है, एकदमै धेरै मन छुने खालका लेखिएको हुन्छ। अनि माथि हाइवे छ, हामी तलबाट हिँड्दैछौँ। माथि चाहिँ पूर्ण त्यो खनेर बनाउने कार्यहरू जारी रहेको छ भने, किनभने दुई लेनमा सिफ्ट गर्नु पऱ्यो नि त, डबल लेन छैन, डबल लेनलाई सिफ्ट गरेर बनाउने काम पनि यहाँ भइरहेको छ। 20 वर्ष लगाएर बनाइएको यो बाटो तपाईँले देख्न सक्नुहुन्छ, यो अवस्थामा छ। 20 वर्ष है, तपाईँलाई हामी फेरि जानकारी गरौँ, 20 वर्ष 2015मा मात्र यो बाटो चाहिँ नेपाल सरकारलाई हस्तान्तरण भएको थियो पूर्ण रूपमा बनेर होइन। मलाई याद छ यो बाटो हिँड्दै गर्दाखेरि धेरैचोटि हामी डाइभर्जन प्रयोग गरेर हामी गाउँ गएका छौँ, मेरो घर ओखलढुङ्गा हुँदै गर्दाखेरि चाहिँ। तर अहिले भर्खरै फेरि पनि यो बाढीले यसलाई पुरै यसलाई जीर्ण बनाइदिएको छ। फेरि हामी यहाँ भनौँ न यसरी चाहिँ हामी डाइभर्जन प्रयोग गरेर गाउँ जानुपर्ने अवस्था छ अहिले। तैपनि मानिसहरू आफ्नो मतदायी घर प्रयोग गर्नको लागि यसरी चाहिँ बाटो प्रयोग गरेर गाउँतिर जाँदै गरिने गर्नुभएको छ। यो खुसीको कुरा पनि रहेको छ। एकदमै धेरै धुलो उडिरहेको छ, कताबाट आइरहनु भएको छ भने कारणले हामी गइरहनु पर्ने भएको कारणले अब आउजाउ गर्नलाई यहाँनिर समस्या त छँदैछ है। माथिपट्टि देख्न सक्नुहुन्छ पुरै त्यो डाँडै भत्काएर चाहिँ त्यहाँ के गरिएको छ ल हेर्नुहोस् त, बाटो चाहिँ अपडेट गराउने कामहरू भइरहेको छ त्यहाँनिर। ल देख्न सक्नुहुन्छ माथि यहाँनिर चाहिँ पुरै पिच छ त्यो माथि बाटो, तर अब पुरै त्यो भत्काएर सिफ्टिङ गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले माथिपट्टि पूर्ण रूपमा बाटो बन्द गरिएको छ। सकेसम्म यो समयभरि तलैबाट बाटो चल्छ भने अनि बर्खामा चाहिँ यहाँ बाटो बन्द हुन्छ, बर्खामा पुरै बन्द हुन्छ। अनि बर्खामा बन्द भएपछि चाहिँ अलिकति गाह्रो पनि हुन्छ, किनभने बर्खामा त बाढी आउँछ नि त, यो सहज तरिकाले हिँड्न पाइँदैन बर्खामा। देख्दै हुनुहुन्छ है गाडीको चापहरू, पुरै कम्पिटिसन चलिरहेको छ यहाँनिर, किनभने सकेसम्म यो धुलो कटाउने भन्ने लाग्छ सबैलाई। अब मलाई पनि त्यही लागिरहेको छ, त्यही भएर पनि म अगाडि बढ्न खोजिरहेको छु। माथिपट्टि बाटो पुरै तपाईँले देख्न सक्नुहुन्छ, यता माथि पुरै पुलहरू पनि रहेको छ। यस्तो गाह्रो छ अवस्था, देख्न सक्नुहुन्छ कोही मान्छेहरू यहाँनिर होइन रेस्ट गर्ने ठाउँ पनि त्यहाँ बनाइएको छ। फेरि हामी पारी तर्नुपर्ने हुन्छ। हामी सकेसम्म बिस्तारै जानेछौँ, हामी हतार गर्ने छैनौँ होइन, किनभने हतार गऱ्यो भने हतार काम लतार हुन्छ। बिस्तारै जाऊँ साथीहरू, गाडी आएछ। ल हामी यहाँबाट जानेछौँ, अगाडि बढ्नेछौँ। यसरी चाहिँ हामी बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्ने हुन्छ होइन। बिस्तारै हामी अगाडि बढ्दै बढ्दै जानेछौँ। अनि यहाँ फेरि हाम्रो अगाडि गाडी छ, यिनीहरूलाई त हामीले खासै ओभरटेक गर्न सक्दैनौँ। उरुक्क कुद्छ यिनीहरू, खतरा ठुलो सापट्टेवाला गाडी होइन, बुटुङ बुटुङ कुदिरहन्छ गाडीहरू। हामीले ओभरटेक गऱ्यो भने हामीलाई ओभरटेक गरेको जस्तो साह्रो हुन्छ गाडीहरू। त्यो पनि हामी बिस्तारो जाने कोसिस गर्ने रहेछौँ। अब पूर्ण रूपमा कम्पिटिसन तपाईँले देखिरहनु भएको छ। यो कम्पिटिसन कसैलाई हराउन भन्दा पनि सकेसम्म यो धुलो कटाउँ भन्ने कम्पिटिसन रहेको छ होइन। सबैलाई अगाडि जान मन लागिरहेको छ, हामी पनि कोसिस गरिरहेका छौँ। हाम्रो अगाडिपट्टि बाइकहरू छन्, हाम्रो अगाडिपट्टि गाडीहरू छन्। हामी सकेसम्म बिस्तारै सुरक्षित त पहिला रहनुपर्छ हामी। देख्न सक्नुहुन्छ होइन। यहाँबाट अगाडि बढ्ने क्रममा छौँ। अनि अगाडि के के पाइन्छ हामी तपाईँलाई देखाउँछौँ। साथीहरू कताबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। यत्तिको धुलो खाएर भए पनि हामी रुपी हाइवेको एउटा सानो अपडेट हामी दिन हिँडिरहेका छौँ। हामीलाई आशा छ तपाईँहरूले लाइक सेयर सब्सक्राइब अवश्य पनि गर्नुहुन्छ। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न अनुरोध गर्न चाहन्छौँ। फेरि पनि तपाईँलाई हाम्रो भिडियोमा स्वागत गर्न चाहन्छौँ। अगाडिपट्टि देखि नै रहनु भएको छ, पुरै धुलो उडिरहेको छ। हाम्रो कोसिस हामी अगाडि बढ्ने नै रहेको छ, हामी अगाडि बढी नै रहेका छौँ। यो पुरै स्तरोन्नतिको काम चलिरहेको हुँदा तपाईँले देखिरहनु भएको छ पुरै नै है, यहाँ पुरै एरियामा स्तरोन्नतिको काम भइरहेको हुँदाखेरि चाहिँ अहिले यतातिर तपाईँले देख्नुहुन्छ हामी माथिबाट होइन तलबाट हिँडिरहेका छौँ कि माथि पुरै स्तरोन्नतिको काम चलिरहेको छ। मेन हाइवे माथि नै हो नि त, तर पनि माथि चाहिँ पुरै स्तरोन्नतिको काम भइरहँदा हामी चाहिँ तलबाट हिँडिरहेका छौँ।
अनि धुलो यति धेरै उडिरहेको छ कि यसको कुनै पराकाष्ठ छैन। तैपनि हामी कोसिस गरिरहेको छौँ यहाँबाट अगाडि बढौँ, तपाईँहरूलाई देखाउँ भनेर। अनि देखिसक्नु भएको छ कति गाडीहरू अगाडि बढिरहेका छन्। हामी अझै अगाडि बढ्नेछौँ। अगाडि बढेर तपाईँलाई यहाँको आजको यो भिडियोमा हामी पूर्ण रूपमा यताको बारेमा देखाउने कोसिस पनि हाम्रो रहनेछ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि तपाईँहरूले कमेन्ट गर्न नबिर्सनु होला भन्दै हामी अगाडि बढ्नेछौँ। यहाँतिर तपाईँले देखिरहनु भएको छ। अब हामी अझै अगाडि गएर देखाउने कोसिस हाम्रो रहनेछौँ। डोजरै डोजर छन्, हेर्न सक्नुहुन्छ, कामहरू भइरहेको छ होइन। यतापट्टि साइडमा पुरै डोजरहरू छन्। अनि हामी अझै अगाडि जानेछौँ। मङ्गलटार हामी आइपुगेका छैनौँ, मङ्गलटारसम्म हामी देखाउनेछौँ। 400 बेसी हामी कटिसकेको अवस्था हामी लाग्छ। अब मङ्गलटारसम्म गएर हामी तपाईँलाई देखाउने कोसिस चाहिँ हाम्रो रहनेछ। के कस्तो हुनेछ त्यहाँबाट नि हामी अझै उतासम्म हामी जाने कोसिस गर्नेछौँ। खोलाको छेउछेउमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पुरै होटलहरू खोलिएको छ, तर धुलोले यस्तो छ कि त्यहाँभित्र बसेर खाने त सम्भव नै छैन। है, पुरै धुलै धुलो छ, यति धेरै धुलो छ कि कुरै नगरौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ अझै खोलै खोला खोलै खोला हामी गइरहेका छौँ होइन। माथि त अहिले चढ्न मिल्दैन। अब यहाँबाट हामी अझै अगाडि जानेछौँ। यो यतापट्टिको एरियामा चाहिँ पुरै खोला, यो हाम्रो छेउमा रोसी खोला, हामी रोसी खोलाको किनारे किनार खोलै खोला। हामी अगाडि बढ्ने हाम्रो जमर्को रहेको छ। मेन बाटो चाहिँ माथिपट्टि हो। अलि माथिपट्टि स्तरोन्नतिको काम भइरहेको हुँदा चाहिँ हामी यता अगाडिपट्टि बढ्नुपर्ने हामीलाई बाध्यता पनि रहेको छ। आशा छ के कस्तो हुन्छ तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी अझै अगाडि बढेर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। पोहोरको वर्ष हामी यो बाटो अपडेट लिन आउँदाखेरि यो पुरै जाम हुने एरिया हो। अनि त्यहाँनिर जाम लागेर पुरै यो बाटो चाहिँ बनाइएको थियो। तर फेरि यस वर्ष पनि बाढी आयो अनि यो छेउछाउ सबै बगाइदियो। अहिले त्यहाँनिर फेरि फाउन्डेसन कामहरू भइरहेको छ। समस्यै छ के बर्खामा चाहिँ, ए बर्खामा एकदमै ठुलो समस्या छ, कसरी जाने भनेर। अब अहिले तल फाउन्डेसन उठाइरहेको छ, अब यो कसरी बनाइन्छ कसो गरिन्छ भनेर चाहिँ हेर्न बाँकी रहेको छ। हामी मङ्गलटारको एकदम छेउछाउतिर आइपुगेको जस्तो मलाई फिल भएको छ। तैपनि हामी हेर्दै अगाडि बढ्नेछौँ, हो कि होइन कन्फ्युजन पनि हुनसक्छ हामीलाई होइन। अनि देखिसक्नु भएको छ यो एरियामा चाहिँ पहिला एकचोटि बाटो फेरि मर्मत गरिसकेका हो, तर फेरि यसलाई चाहिँ समस्या रूपमा आइसकेको छ। अझै हामी अगाडि बढ्नेछौँ। अब खोले खोला हामी जाँदैछौँ। हाम्रो अगाडि बढ्ने काम अझै भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। अब यो मङ्गलटार बजार हो। अब यसबाट माथि जान्छ कि जाँदैन भन्ने कुरा रह्यो। यस्तो हिसाबले त तलतिरै गइरहेको देख्छु, तर पनि हेर्दै जाउँ। हाम्रो गाडी त्यो एउटा गाडी छ, यस्तो कुदिरहेछ, त्यसले यस्तो कुदिरहेछ होइन। म पछाडिबाट भागिरहेको छु उसको पछाडि पछाडि भाग्नलाई, तर मैले भेटेकै छैन। ऊ टुङ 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 कुदिरहेको छ। ओहो, यहाँ माथिपट्टि लाग्नुपर्ने रहेछ। अब चाहिँ हामी मङ्गलटारतिर छिर्दैछौँ। तपाईँले देखिरहनु भएको छ यो मङ्गलटारतिर छिर्ने बाटो रहेको छ भने हामी यहाँबाट अगाडि बढ्दैछौँ। यहाँबाट सरर हामीले राइट लियौँ, राइट लिइसकेपछि हामी अगाडि बढ्नेछौँ। यहाँ बिचमा गाडी बिग्रेको रहेछ, देख्न सक्नुहुन्छ। यस्तो तरिकाले यस्तो बाटोमा बिग्रियो भनेको बिजोग हुन्छ क्या, तनाव पनि हुन्छ। अगाडिपट्टि हामी मङ्गलटार बजारतिर छिरिसकेका छौँ। त्यो अगाडिको सम्भवतः स्कुल हो। अब हामी यहाँबाट राइट लिँदै हामी अगाडि बढ्नेछौँ, लेफ्ट लिँदै। अब यहाँबाट हामी लेफ्ट लिँदै अगाडि बढ्नेछौँ। यहाँबाट अगाडि बढेर चाहिँ हामी अगाडि गएर तपाईँलाई यहाँको बारेमा देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ। अब चाहिँ हामी मङ्गलटारतिर आइपुग्न लागेका छौँ। यो हाइवे है तपाईँलाई हामी देखाउँदैछौँ, यो मेन हाइवे हो। हामी अघि आएको डाइभर्जन हो होइन। डाइभर्जनबाट हामी हिँड्दै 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 हामी यसरी अगाडि बढिसकेका छौँ। अब के कस्तो हुन्छ हामी अगाडि देखाउँदै देखाउँदै अगाडि बढ्ने कोसिस हाम्रो रहनेछ। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई अवश्य पनि लाइक सेयर, अनि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी यहाँबाट अगाडि बढिरहेका छौँ। अनि यो चाहिँ मङ्गलटारको चेकपोस्ट रहेको छ। यहाँबाट हामी अगाडि बढ्दैछौँ। यहाँनिर हाम्रो एकजना ट्राफिक दाई हामीलाई हेरिरहनु भएको छ। अनि ट्राफिक दाई एकजनाले हेरिरहनु भएको छ, अरू बाँकी ट्राफिकहरू त सम्भवतः अहिले चुनाव गराउन जानुभएको होला भन्ने हामीले अड्कल काटेका छौँ भने यहाँबाट हाम्रो अगाडि बढ्ने कार्य रहेको छ। अनि यो चाहिँ मङ्गलटार बजार, रोसी गाउँपालिकाको मङ्गलटार बजार भनेर हामी यसलाई चिन्छौँ। यो रोसी गाउँपालिका तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्दैछौँ। भिडियो के कस्तो बनिरहेको छ अवश्य पनि तपाईँहरूले कमेन्ट गरेर नबिर्सनु होला। यो चाहिँ भर्खरै लगाइएको वाल हो, तपाईँलाई जानकारी रहोस्। अब यो दुई लेनमा सिफ्ट हुँदैछ नि त, त्यस कारणले गर्दा चाहिँ यतापट्टि भर्खरै लगाइएको छ। अनि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ पुरै यो बाटो चाहिँ अब यो दुई लेनमा सिफ्ट हुनको लागि तयारी अवस्थामा तपाईँले यता देख्न सक्नुहुन्छ। हामी यहाँबाट अलिकति अगाडि गयौँ भने चाहिँ अब कालढुङ्गातिर पुग्छौँ।
यहाँको अवस्था पनि के छ भनेर हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। अहिले यतातिरको कामलाई तीव्रता दिएको छ, किनकि यो बाटो चाहिँ 2 वर्षभित्र सकाउनु पर्ने एउटा प्रेसर पनि रहेको छ। अनि त्यही हिसाबले चाहिँ यो ठेक्का पनि दिएको छ भने अनि यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो क्याम्पहरू राखिएको छ, पुरै जस्ताहरू बारेर राखिएको छ। अब यो एरियामा त 2 लेन बढाउनलाई खासै गाह्रो छैन है, तपाईँलाई हामी देखाउँदैछौँ। अनि अगाडिपट्टि त्यतापट्टि साइडमा पनि हाम्रो राइट साइडपट्टि पनि वालहरू लगाउने काम चाहिँ कति ठाउँमा भइरहेको छ, हामी देखाउँदै अगाडि बढिरहेका छौँ। अनि यता देख्न सक्नुहुन्छ यो कालढुङ्गाको हामी छेउछाउतिर छौँ। अनि यतातिर चाहिँ पुरै यो राइट साइडपट्टि चाहिँ वालहरू लगाइसकेको छ, माथिबाट अब यो जुन पहिरो आउन सक्छ भनेर। अनि यो चाहिँ एकदमै धेरै यो माटो जम्ने एरिया रहेको छ, तपाईँले देख्न सक्नुभएको छ, ग्याबिङहरू लगाइसकेको छ भने हामी कालढुङ्गाको छेउछाउतिर हामी आइसकेका छौँ। अनि यहाँनिर चाहिँ एउटा पुरै झन्डै गाउँै झन्डै झरेको थियो। हामी कालढुङ्गाको छेउलाई हामी डम्फु पार्क पनि भनेर चिन्छौँ। अनि डम्फु पार्क अब इतिहासमा मात्रै रहनेछ, डम्फु पार्क तपाईँलाई जानकारी रहोस्। हामी फेरि पनि डाइभर्जनतर्फ हामी फर्कतर्फ झरिसकेका छौँ। देखिरहनु भएको छ हामी कम्पिटिसन गर्दै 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 हामी यहाँ ठाउँमा यो ठाउँमा आइसकेका छौँ। आजको यो जुन भिडियो हामीले बनाउँदैछौँ यो चाहिँ यहाँनिरको एउटा पनि भागहरू नछुटोस् है भनेर हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। पानी, खोला होइन, अनि अप्ठ्यारो भिरालो सबै बाटोमा हामी हिँडिरहेका छौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो गाडी रहेको छ, उताबाट पूर्वतिरबाट आएको। हामी कालढुङ्गाको नजिकै छौँ। कालढुङ्गामा एउटा खोला पनि छ, होइन, खोला आउँछ मास्तिरबाट। हामी देखाउने कोसिस गर्दै गर्दै अगाडि गइरहेका छौँ। कति धेरै कम्पिटिसन चलिरहेको छ यहाँनिर, भन्ठान्नु भयो होला होइन है, वास्तवमा बिचरा सबै आफ्नो गाउँ जाने तर्खरमा हुनुहुन्छ, सबैलाई बाटो हिँड्नलाई रहर लागिरहेको छैन नि यस्तो खालको। तैपनि कोसिस गरिरहनु भएको छ यहाँबाट सहज तरिकाले गाउँ जाउँ, आफ्नो एउटा भोट हालिदिउँ भनेर। तसर्थ सबैजना आफ्नै तरिकाले हिँडिरहनु भएको छ। तपाईँहरू कतिजना यसरी नै हिँडिरहनु भएको होला, बिस्तारै हिँड्नु होला, सकेसम्म आफू सुरक्षित भएर हिँड्नु होला है। एकदमै तपाईँलाई म यही रिक्वेस्ट गर्न चाहन्छु। मेरो चाहिँ घाँटी सुकिसकेको छ बोल्दा बोल्दा। अब चाहिँ हामी यो कालढुङ्गा भन्ने ठाउँमा आइसकेका छौँ। के कस्तो हुन्छ यहाँबाट देखाउने कोसिसहरू गर्दै अनि यो भिडियोलाई चाहिँ हामी कति लामो हुँदैछ त्यो हिसाबले हामी भिडियोलाई अन्त्य गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ यो एकदमै लड्ने ठाउँ हो यो। हामीले यस्तो ठाउँमा नि विशेष ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। अनि साथसाथै तपाईँहरू कताबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। हामी अझै अगाडि बढ्दैछौँ अनि यहाँबाट तपाईँहरूलाई जानकारी रहोस्, हामी यहाँबाट राइट लिँदैछौँ। हामीले यो राइट लिएको ठाउँ भनेको चाहिँ तपाईँलाई जानकारी रहोस्, यो ठ्याक्कै डम्फु पार्क रहेको छ। थियो है, डम्फु पार्क थियो, अब छैन। यहाँ चाहिँ डम्फु पार्क लगिसकेको छ बाढीले। हामी चाहिँ यो ठाउँमा आइसकेका छौँ।
यो कालढुङ्गाबाट हामी तपाईँलाई देखाउँदैछौँ, ठ्याक्कै डम्फु पार्क भन्छौँ यसलाई। अनि यसरी चाहिँ हामीले तपाईँलाई बिपी हाइवेको जानकारी दिँदै गर्दाखेरि चाहिँ यो अहिले देखिरहनु भएको छ, यहाँ चाहिँ गाडीहरू लावालस्क लाएर आइरहेको छ। यो चाहिँ र त्यो एरिया चाहिँ हाम्रो मङ्गलटार, मङ्गलटारबाट यो एरिया चाहिँ कालढुङ्गा। अनि यहाँबाट माथितिर गयो भने चाहिँ विविध ठाउँहरूमा गाउँहरूमा पुगिन्छ भने यहाँबाट तलतिर यतापट्टि गयो भने चाहिँ हामी फेरि खुर्कुट हुँदै नेपालचोक हुँदै हामी सिन्धुली, सोलु, ओखलढुङ्गा, रामेछाप हामी जान सक्छौँ। अनि त्यो बाटो चाहिँ अहिलेको लागि चाहिँ पूर्ण रूपमा चाहिँ यसरी डाइभर्सनमा हामी हिँड्नुपर्ने अवस्था देखिएको छ। अनि यो बाटो चाँडोभन्दा चाँडो निर्माण भएर चाहिँ अनि यसले चाहिँ पुनः एउटा गति पाउन सकोस् भन्ने हामी आशा राख्दै आजको यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। कस्तो लागिरहेको छ भिडियो? अवश्य पनि भिडियो राम्रो लागेको होला। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो एरियामा यो बाढी आइरहेको छ, साथसाथै यतापट्टिको एरियामा चाहिँ हामी देखाउन चाहन्छौँ। अनि यतापट्टिको एरिया देख्न सक्नुहुन्छ यो डम्फु पार्क ठ्याक्कै यहाँनिर थियो, अलिकति झझल्को यहाँनिर आउँछ, अहिले चाहिँ पुरै उ भएको छ भने यो एरियामा डम्फु पार्क थियो। अनि यो डम्फु पार्क अब इतिहासको पानामा मात्रै सीमित रहनेछ भने यो एरियामा तपाईँले देख्न सक्नुहुन्छ यो बाटो। अनि यताबाट यो ठाडो खोला बगेर आउँछ। सामान्यतया यो गाउँको क्षेत्रमा छोटो छोटो एउटा विश्वास गरौँ भने अनि यहाँनिर रहेको छ। हामीले तपाईँहरूलाई आजको यो जानकारीमा हामीले बिपी हाइवेको बारेमा टोटल्ली डिटेल लिङ्क गर्ने कोसिस गरेका थियौँ। कस्तो लाग्यो भिडियो तपाईँले कमेन्ट गरेर नबिर्सनुहोला। अब भोलिको दिनमा फेरि हामी अर्को भिडियो लिएर आउनेछौँ र तपाईँहरूलाई मन परेको खण्डमा तपाईँले लाइक, सेयर, फलो गर्न नबिर्सनुहोला भन्दै आजलाई बिदा माग्न चाहन्छु। सबैजनालाई।